नमस्कार साथीहरु, आजको यस भिडियोमा मुभीको टिकट अनलाइनबाट कसरी काट्ने। अहिलेको समयमा तपाईहरु नेपालको कुनै पनि सिनेमा हलमा चलिरहेका कुनै पनि नेपाली चलचित्रहरूको टिकट घरबाट अनलाइनबाट सजिलैसँग काट्न सक्नुहुन्छ। घरबाट मुभीको टिकट अनलाइन कसरी बुकिङ गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरु सजिलैसँग घरमै बसेर अनलाइनबाट मुभीको टिकट काट्नको लागि तपाईहरु सजिलैसँग खल्ती वालेट अर्थात् तपाईहरु सजिलैसँग इसेवा वालेटबाट सजिलैसँग घरमै बसेर अनलाइनबाट फिल्मको टिकट सजिलैसँग काट्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म इसेवालाई ओपन गर्न गइरहेको छु। तपाईहरु सजिलैसँग यही तरिकाबाट सजिलैसँग इसेवाबाट मुभीको टिकट काट्न सक्नुहुन्छ। अब तपाईहरु यसमा लगइन हुनुपर्ने हुन्छ। यसमा चाहिँ म लगइन हुन गइरहेको छु। यसरी तपाईहरु सजिलैसँग लगइन हुनुहोला। लगइन भइसकेपछि एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईहरुले यसरी स्क्रल डाउन गर्नुपर्ने हुन्छ। स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यसमा चाहिँ ट्राभल्स एन्ड टिकेटिङ भनेर रहेको छ। त्यसको यतापट्टि एरो दिएको छ, जस्ट एरोमा टच गर्नुहोला। एरोमा टच गरिसकेपछि यसमा अरू अप्सन पनि खुल्छ। अब तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। तपाईहरु सजिलैसँग तलपट्टि मुभिज भनेर दिएको छ, जस्ट तपाईहरुले त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु यसमा नेपालमा भएका यसमा चाहिँ सिनेमा हलहरू यसमा दिएको छ। अब तपाईहरुले कुन सिनेमा हलबाट मुभी हेर्ने यसबाट तपाईहरु आफैले चुज गर्नुपर्ने हुन्छ। जस्तै यसमा विभिन्न किसिमका सिनेमा हलहरू दिएका छन्। जस्तै यसमा चाहिँ म एफए क्युबे सिनेमालाई यसरी यसबाट सिलेक्ट गरेको छु। सेम यही प्रोसेसबाट तपाईहरु सजिलैसँग अरू सिनेमा हललाई सिलेक्ट गरेर सेम यही तरिकाबाट तपाईहरु सजिलैसँग टिकट काट्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले त्यसमा टच गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खोलेको छ। अब तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ यसमा जुन अहिले चलिरहेका हलमा मुभीहरू सो गरेको छ। तपाईहरु यसरी सारेर सजिलैसँग कुन मुभीको टिकटलाई काट्ने यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले नरसिंहलाई यसरी यसमा राखेको छु। राखिसकेपछि अब तपाईहरुले कुन डेटको काट्ने तलपट्टि हेर्न सक्नुहुन्छ जुन 2, जुन 3, जुन 4 भनेर रहेको छ। जस्तै जुन 3 को काट्न चाहनुहुन्छ भने जस्तै जुन 3 मा लिएर सिलेक्ट गर्न सक्नुहुन्छ। जुन 4 छ भने चाहिँ जुन 4 मा लिएर यसरी यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म जुन 2 को तपाईहरुलाई काटेर देखाउन गइरहेको छु। जस्तै जुन 2 मा राखेको छु। राखिसकेपछि माथिपट्टि जुन फिल्ममा तपाईहरुले यसरी नरसिंह लेखेकोमा तपाईहरुले यसरी टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि यसमा चाहिँ यसमा सो गरेको छ। तपाईहरु तलपट्टि स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यसमा चाहिँ तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। जस्तै यसमा टाइम दिएको हुन्छ, तपाईहरु कुन टाइममा मुभी हेर्न जाने यसबाट तपाईहरुले टाइम सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसमा अहिले मेरो 12 PM र त्यसै गरी 4 PM रहेको छ। म यसमा चाहिँ 4 PM तपाईहरुलाई देखाउन गइरहेको छु। जस्ट 4 PM मा यसरी मैले टच गरेको छु। टच गर्ने बित्तिकै यसमा तपाईहरुले आफ्नो इमेल एड्रेस अथवा मोबाइल नम्बर राखेर पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईहरुको इमेल अथवा तपाईहरुको पासवर्ड छैन भने जस्ट यसमा सँग प्लसमा टच गर्नुहोला। यसमा सँग मैले प्लसमा टच गरेको छु। प्लसमा टच गर्ने बित्तिकै यसमा तपाईहरुले फर्स्ट नेम राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुको मिडल नेम छ भने जस्ट यसमा तपाईहरुले फर्स्ट नेम र मिडल नेम राख्नुहोला। त्यसै गरी यसमा लास्ट नेम राख्नुहोला। त्यसै गरी आफ्नो इमेल एड्रेस राख्नुहोला, इमेल कति हो त्यो राख्नुहोला। राखिसकेपछि यसमा आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। कन्ट्याक्ट नम्बर राखिसकेपछि यसमा तपाईहरुले पासवर्ड बनाउनु पर्ने हुन्छ। एउटा न्यू पासवर्ड बनाउनुहोला। न्यू पासवर्ड बनाएर जस्ट त्यही पासवर्डलाई तपाईहरुले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म पासवर्ड गरेको ठाउँमा त्यही पासवर्ड राखेर जस्ट I एग्रीमा राखेर आई एग्रीमा तपाईहरुले यसरी टिक लगाएर तपाईहरु सजिलैसँग सबमिटमा टच गर्नुहोला। सबमिटमा टच गर्ने बित्तिकै तपाईहरुलाई त्यसमा तपाईहरुलाई ओपिटी आउँछ। ओपिटी राखेर जस्ट सबमिट गरेर तपाईहरु यसमा रजिस्टर हुन सक्नुहुन्छ। म अलरेडी रजिस्टर भएको हुनाले जस्ट यसलाई इन्टु गरेको छु। इन्टु गरेर यसमा चाहिँ मैले यसलाई यसमा लगइन हुन गइरहेको छु। यसमा तपाईहरु सजिलैसँग लगइन हुन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले पासवर्ड राखेर इमेल राखेर जस्ट यसमा लगइन भइसकेको छु। अब लगइन भइसकेपछि अब तपाईहरु सजिलैसँग फेरि यसरी स्क्रल यसरी तपाईहरु डेट र यसै गरी तपाईहरु सजिलैसँग यसमा यसरी चुज गरेर जस्ट अघि मुभी सिलेक्ट गरे जसरी सेम त्यही तरिकाबाट यसरी सिलेक्ट गर्नुहोला। जस्तै यसमा चाहिँ मैले सिलेक्ट गरेर फेरि यसमा चाहिँ अघि टाइम सिलेक्ट गरे जसरी यसमा चाहिँ सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि अब तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरुले कुन कुन मुभी कुन कुन यसमा चाहिँ स्क्रिन साइड भनेर दिएको छ। अब तपाईहरुले तलपट्टि यसमा सिटहरू छान्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ तपाईहरु सजिलैसँग यसरी छान्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसमा छान्न गइरहेको छु। जस्तै यसमा चाहिँ मैले 15 छाने, यसरी 15 छान्ने बित्तिकै यसमा चाहिँ यसमा अर्कै कलर हुन्छ। जस्तै यसरी छान्ने बित्तिकै तपाईहरुको सजिलैसँग यसमा चाहिँ यसरी सिलेक्ट भएर यसमा देखाउँछ। जस्तै यसमा चाहिँ मैले यसमा तिनवटा यसरी छानेको छु। छानिसकेपछि यसमा चाहिँ तपाईहरु सजिलैसँग तल स्क्रल डाउन गर्नुहोला। यसमा टिकट नम्बर दिएको हुन्छ। यसमा 3 रहेको छ।
त्यसै गरी यसमा टोटल कस्ट भनेर दिएको छ, यसमा 1050 भनेर दिएको छ। तपाईहरु सजिलोसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरुले सजिलोसँग टिकटलाई किन्नको लागि बाई टिकट भन्ने अप्सन रहेको छ, तपाईहरु सजिलोसँग हेर्न सक्नुहुन्छ। जस्तै त्यसमा टच गर्नुहोला। त्यसमा टच गरेर तपाईहरु सजिलोसँग यसबाट तपाईहरुले पेमेन्ट मेथड यसबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईहरुले केबाट पेमेन्ट गर्ने त, जस्तै यसमा यसरी ई सेवा अथवा खल्ती, आइएमई पे, तपाईहरु सजिलोसँग यसमा एप क्लिप वालेटबाट, कनेक्ट आइपिएसबाट सजिलोसँग पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले ई सेवालाई यसरी सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि बाई टिकटमा यसरी फेरि टच गरेर जस्ट एस गर्नुपर्ने हुन्छ। एस गर्नुहोला। एस गरिसकेपछि अब तपाईहरु सजिलोसँग यसमा एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईहरु सजिलोसँग यसमा आफ्नो इमेल आइडी, जुन आफ्नो ई सेवा आइडी र त्यसै गरी यसमा एनपिन राख्नुपर्ने हुन्छ, पासवर्ड राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखेर जस्ट यसमा टिक लगाउनुहोला। जस्तै यसमा म राख्न गइरहेको छु। यसरी राखेर जस्ट लगइनमा टच गर्नुहोला। मैले यसमा लगइनमा टच गरेको छु। लगइनमा टच गर्ने बित्तिकै तपाईहरुलाई ओपिटी आउँछ। मलाई यसमा ओपिटी आइसकेको छ। ओपिटी राखेर जस्ट भेरिफाई गरेर तपाईहरु सजिलोसँग टिकट अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। मेरो यसमा सक्सेसफुल भनेर आइसकेको छ। यसमा मैले टिकट यसमा जिमेलबाट सजिलोसँग मैले निकालेर डाउनलोड गरिसकेको छु, स्क्रिनसट गरेर जस्तै मैले यसमा राखेको छु। तपाईहरु सेम यही तरिकाबाट तपाईहरु सजिलोसँग ई सेवाबाट सजिलोसँग पेमेन्ट गरेर अनलाइन मुभीको टिकट काट्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।